हजुर
हेर्छ टर्टर पुगेर ठिक छ, नपुगेर।
हजुर हजुर हस्। दही रोटी।
खाने मामा
हजुर
दही खाने भने चाहिँ
दही नि खाने।
दही रोटी हुन्छ।
माम चाहिँ सेलाइरहन्छ भनेर।
माम सेलाउँदै गर्छ, दही रोटी खाँदै गर्ने, बिस्तारै गर्दै खाए नि हुन्छ नि।
सेलाउँदै गर्छ अनि घप्पा खान्छ।
ओके।
यता माम पस्किया छ, सेलाउँदै गर्छ।
पैसा लगाइछु तिमी।
उतापट्टि दही रोटी छ, दही रोटी नि खाँदै गरौँ। यता हात धुने काम हुँदैछ, धुँदै पनि गरौँ।
दही भएपछि घिउ किन चाहिएको होइन?
चाहिन्छ।
दहीमा चिसोमा कहाँ घिउ पग्लिन्छ त अनिखेरि?
घिउ हुन्छ छोड,
हुँदैन र?
हुँदैन। दही रोटी खाने दही रोटी खाऊँ न।
पेट हुन्छ।
के?
है, ठिक छ। रोटी मैले माम पहिला सेलाउनु।
त्यो भात रोटी।
किन रोटी तिमी कति खान्छौ? यति खाने दुइटा एउटा खाऊ न, माम त्यत्रो हाल्दैन न।
ए दुईटा दुईटा।
देऊ न, देऊ दुइटा कतिवटा खान्छ,
मैले त ल कतिवटा खाऊ, बाबा निकाल्नु, बाबाले निकालिसक्नु।
कतिवटा खाने अनिखेरि खाउँला क्या।
किन यति चिसो छ?
चिसो होइन, त्यो भर्खर पकाएको एकछिन तातो पकाउनु बित्तिकै सेलाइहाल्छ नि।
यहाँ पकाएको अनि अघि नै एक घन्टा भइसक्यो। यहाँ छ आलु, यहाँ छ कि रोटीको
रोटी।
रोटीको रोटीको आलु भने होइन, आलु मात्रै।
ए रोटीको आलु मात्र हो कि आलु?
ल
Okay, let's eat.
मिठो छ, मिठो छ।
मिठो।
ल खानु खाऊँ ल, बिस्तारै खाउँ। म पनि सुरु गर्नु नि त अब।
अब खाने सुरु गर्नु ल खोक्रो खाएँ। अनि दुध भएपछि
अन्त जमिहाल्छ भोलिसम्म त तताएर
भोलि बिहानसम्म अन्त जाउने हो त। डल्ले खोर्सानी खाने हो।
पिइहाल्छ। खोर्सानी त खानु पऱ्यो नि,
हो, त्यसरी सुके चाहिँ म खाँदा
जाडो जाडोमा अनिखेरि पिरो खोर्सानी यसो कराक्क टोकेपछि अनिखेरि जिउ उ हुन्छ होइन,
स्वादिलो छ।
स्वादिलो छ, पिरो छ, खानुपर्छ।
काट्ने बेला कि टोक्ने बेलासम्म
दुई टुक्रा बनाउनु न, दुई टुक्रा,
के भन्छु?
दुई टुक्रा भएपछि ठिक हुन्छ।
पानीले यतापट्टि राख, घोटिएर बाबालाई घोटिन्छ
पानी अगाडि उता अगाडि राख, उता साइडमा राख।